Angyago lamdoi thangyaban. Hoka e ya chi pe be lungil phe chong. Gaga ma kie phektir birang. Mai ga
उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण यस प्राङ्गणमा उपस्थित हुनुभएकालाई सम्पूर्णलाई म मेरो तर्फबाट सेवारो र विशेष गरी छोटो कार्यक्रम हामीले योजना गरिएको छ। के भन्दाखेरि यो खानेपानीको विशेष उद्घाटन कार्यक्रम रहेको छ र हाम्रो मासिक सेवा पनि सञ्चालन भएर सकिएको छ।
बत्तीन से आन्दे सार चुच्चु आओस् अले
अहिलेको समय भनेको विशेष गरी आज यो कार्यक्रमको उद्घाटनको कार्यक्रमको अध्यक्षता गर्नको लागि यसै खानेपानी तुमसिङ खानेपानी व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर लाउतीलाई यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस पछाडि दीप जलन पनि भइसकेको छ र यो आसन ग्रहणको क्रमलाई म जोड्दै गुरु परिवारका शुभानन्द लिङ्देनज्यूले पनि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु र गुरु परिवारका निशा राई लिङ्देनज्यूले पनि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको क्रमलाई म एकमुष्ट सम्पूर्ण यस खानेपानी व्यवस्थापन समितिका सदस्य समितिज्यूहरू र उपस्थित सम्पूर्णलाई एकमुष्ट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस पछाडि आसन ग्रहण खुल्लाद्वार राख्दै म एकचोटि फेरि माङ सेवाको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। ठिक सुम। धन्यवाद। माङ सेवा सकिएको छ। यस पछाडि यो खानेपानी व्यवस्थापन को लागि हामीले धेरै दुःख कष्ट साथ थोरै समय भए पनि हामीले यो खानेपानी सञ्चालन गर्ने क्रममा आज विशेष गरी यो सुवर्ण अवसर रहेको छ र एउटा खुसियाली पनि रहेको छ। यहाँ खानेपानी व्यवस्थापन गर्नको लागि अति नै आवश्यक र अति नै जोखिम ठाउँमा हामीले दुःख कष्ट साथ यो तीनचुले ढेङ्ग्रेनी निजी गुरु आश्रममा हामीले सञ्चालन गर्न आज समय जुरेको छ। त्यसै अनुरूप यो समयलाई सदुपयोग गर्ने क्रममा वर्तमान किरात धर्मगुरु गुरुआमा मुइको औँसीमाङ आत्मानन्द सेइङ तथा ममतामयी गुरुआमा साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूलाई यो तुमसिङ खानेपानीको उद्घाटन साथै यस तीनचुले फागुन मिङ्सो माङिममा हामीलाई हस्तान्तरण गर्नको लागि म हार्दिक निवेदन गर्दछु। उद्घाटन सबैजना एकचोटि उठेर यो उद्घाटन समारोहलाई हामी सबैले उद्घाटन पछाडि हाम्रै यो माङिममा हस्तान्तरण हुँदैछ। यही अनुरूप तपाईँहरू सबै तयारी आएर यसो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध।
गुरुआमा समा मिसिने ताचोगा मेन्द मोकी
तर युर पप्ला युर पप्ला मे युर पप्ला छ होला।
मे समा बाजे यो मिसिने ताचोग मो समा पाङ
अलिकति आयो भने भइहाल्छ नि।
अलिकति आयो भने भइहाल्यो। कन भन्छ
एकछिन
झर्छ होला।
एकछिन गुरुआमा मेमेने बेला साजो
झर्छ झर्यो भइहाल्यो नि।
भयो ओके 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 लु ल भयो माङदाया भयो।
पोखा। त्यो बन्द गर्न त कान्छ। यता।
दुर्गेसे बजाएको है, खोइ दुईटा बोकेको छ कोनि।
को हस्तबलबाट एकचोटि माङ सेवाको लागि म सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। ठिक ने सुम। अब केही समयको पाबन्दी राख्दै एकछिन पछाडि मात्रै होला कार्यक्रम सकौँ होइन, अनि मात्रै ल। म समयको पाबन्दीलाई ध्यान आकर्षण गर्दै र आजको कार्यक्रमका अध्यक्षको सल्लाह सहमति अनुसार म थोरै कार्यक्रमलाई बढाउन जमर्को गरेँ सरसल्लाह सुझाव अनुसार। विशेष गरी यो तीनचुले ढेङ्ग्रेनी फागुन मिङ्सो माङहिममा अति नै आवश्यक परेको जीव जन्तुदेखि लिएर मानव प्रणालीलाई अति आवश्यक परेको यो जल पानी आज यो माङहिममा हामी समक्ष गुरुआमाले उद्घाटन गरेर हामीलाई माङ आशीर्वाद प्रदान गर्नुभएको छ। र त्यसै अनुरूप आज विशेष गरी हामीले निमन्त्रणा र पत्रचार गरे अनुसार सबैजना उपस्थित नभए पनि यसै इलाम र पाँचथरको सङ्गम स्थल तीनचुले ढेङ्ग्रेनी डाँडामा फागुन मिङ्सो माङहिममा हामी उपस्थित भएका छौँ। यो विशेष गरी आज के को कार्यक्रम हो भन्ने कुरा एउटा खानेपानीको उद्घाटन कार्यक्रम थियो। त्यही अनुरूप हामीले एउटा गुरुआमा समक्ष माङ आशीर्वाद पनि पाउनुपर्छ भन्ने सबैको सल्लाह सहमति अनुसार मैले थोरै यो कार्यक्रमलाई म बढाउन चाहेँ र विशेष गरी यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण एउटा भक्तजनहरू र उपस्थित हुनुभएका सम्पूर्णलाई शान्तपूर्वक बसेर माङ आशीर्वाद ग्रहण गर्नको लागि तपाईँहरू अब नानीकै आमा भए पनि एउटा नानीहरूले सम्झाउने र अलिकति शान्त वातावरण बनाउनुको लागि म सम्पूर्णलाई अनुरोध गर्दै र विशेष गरी आजको उद्घाटन कार्यक्रम र माङ आशीर्वाद ग्रहण गर्नको लागि हामी तयारीमा छौँ र म मुइको मौसीमाङ आत्म लिङ्गदेन सेइङ तथा ममतामयी गुरुआमा साम्बा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको चरण कमलमा।
ओ माङ्गे सेवारो श्रद्धालु भक्त प्रेमीहरूमा भक्तजन र यहाँका हाम्रा बुद्धिजीवी मित्रहरू र हाम्रो धर्मावलम्बी र त्यसमा हाम्रो राजनीतिक कर्मी र पत्रकार सबै मित्रमा मेरो धन्यवाद। र म यहाँनिर तीनचुलेमा पहिला महारुको समयमा यो जमिन मागेको थियो र यहाँको टिन, यहाँ ओसारेका काठहरू सबै गैरीगाउँ धाममा लगेर गैरीगाउँमा मन्दिर बनाइयो र रहँदा बस्दा 100 वर्ष पछाडि तपाईँहरूले यो जमिन फेरि महारुकै नाममा तपाईँहरूले चढाउनु भयो र हामीले खुसी लागेको छ।
महाहरूको नाममा चढाइकन हामीले महाहरूको शालिग पनि यो थलोमा निर्माण गरेका छौँ। अब माङहिम निर्माण गर्नु बाँकी रहेको छ। यो सावायाङ सबैको हो, संसार विश्वको लागि एउटा बनाउँ भनेर महागुरुले पहिला पनि सोच्या हो र मेरा पालामा पनि त्यही सोचेको छु, फरक छैन। र सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजन, विद्वान मित्रहरू, राजनीतिक कर्मीहरू, पत्रकारहरू सबैले जान्नुपर्ने कुराहरू चाहिँ